हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। शुभ प्रभात। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। र म अहिले प्रयोगशालाबाट आफ्नो अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। यहाँहरू लगायत हामी चाहिँ सम्पूर्णलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना छ। हामीलाई थाहा छ, हिजो 21 डिसेम्बरको दिन ऐतिहासिक रूपमै सर्वप्रथम प्रथम ध्यान दिवस हामीले संसारव्यापी रूपमा विश्व ध्यान दिवस हामीले मनाउन पायौँ। यो शताब्दीकै हामी अत्यन्तै भाग्यमानी सन्तान हुन पाएकोमा हामी सबैलाई एकदमै खुसी लागेको हुनुपर्छ र खुसी मान्नै पर्छ। अत्यन्तै हामीले एउटा गौरव गर्नुपर्छ कि यो विश्व ध्यान दिवस संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको चाहिँ छ र त्यो घोषणा गराउनको निम्ति हाम्रो नेपालको जीवन विज्ञान लगायत विभिन्न आध्यात्मिक सङ्घ संस्थाहरूको चाहिँ एउटा पहल प्रयत्न र उनीहरूको चाहिँ त्यो खालको एउटा एकदमै उत्कट चाहिँ त्यो एउटा इच्छा र त्यस सँगसँगै भारत लगायत अन्य आध्यात्मिक सङ्घ संस्थाहरू समेत पनि संयुक्त राष्ट्र सङ्घमा त्यो खालको चाहिँ एउटा पहल प्रस्ताव र समर्थनको कारणले गर्दाखेरि यो घोषणा हुन गएको हो। यसको निम्ति मूलतः जीवन विज्ञानका हाम्रा चाहिँ प्रणेता परम श्रद्धेय गुरुदेव द्वय लगायत अन्य गुरुहरूलाई हार्दिक हार्दिक धन्यवाद अहोभाव हामीले प्रकट गर्नै पर्छ। र यो खुसी र यो हर्ष र यो उल्लासको एउटा वातावरणमा हामीले आफूलाई अझै अध्यात्मप्रति अझै गहिरो साधना गरेर हाम्रो चाहिँ जीवनलाई चाहिँ एकदम सुख शान्ति समृद्धि ल्याउनको निम्ति हामी सबैले प्रयत्न गर्नेछौँ भन्ने मलाई लागेको चाहिँ छ। र आज चाहिँ म एउटा प्राणायाम, कपालभाति प्राणायाम गर्न लागिरहेको चाहिँ छु र म कपालभाति 5 मिनटको कपालभाति प्राणायाम गरेर म मौन साधना गर्नेछु म 15 मिनटको है। र त्यसको निम्ति र यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ हामीले के छ भने प्राणायाम भन्न साथै हामीले चाहिँ यो श्वास प्रश्वासको चाहिँ एउटा क्रिया हो हैन, अभ्यास हो, ब्रिदिङ एक्सर्साइज भनौँ न। त यसमा मूलत हाम्रो प्राणायाम भन्न साथै यसको चाहिँ रेचक, पूरक र कुम्भक हुन्छ है मूल रूपमा। त रेचक, पूरक र कुम्भककै त्यो विधिलाई अलिकति परिमार्जित गरेर एउटा यसलाई कपालभातीको रूपमा चाहिँ हामी यसलाई अभ्यास गर्ने गर्छौँ। र यो कपालभाति प्राणायामको नाम चाहिँ अझै बढी लोकप्रिय बनाउनको निम्ति हाम्रो बाबा रामदेव, उहाँलाई चाहिँ एकदम अहोभाव धन्यवाद हामीले दिनैपर्छ, उहाँहरूप्रति एकदम कृतज्ञता प्रकट गर्नैपर्छ। उहाँले नै यसलाई चाहिँ एउटा जन जनमा एउटा आफ्नो जनताहरूको त्यो मन मस्तिष्कमा मात्रै होइन, त्यो बोलीमा एकदमै लोकप्रिय बनाउनको निम्ति चाहिँ यो उहाँको अहम भूमिका छ। त त्यही कपालभाति प्राणायाम खास गरिकन कपाल भनेको त अब हाम्रो चाहिँ कपाल यही भएको अथवा यसको चाहिँ शिरको भाग भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भाती भनेको चम्काउने, प्राणायाम भनेको कुरा त यही नै भएको है। त यो प्राणायामको चाहिँ के छ त यसको चाहिँ विशेषता? यसको विशेषता भनेको मुख्य रूपमा यो चाहिँ हामी एउटा श्वासको एउटा अभ्यास कसरी गर्छौँ भनेदेखि एक सेकेन्डमा एक पटक श्वास लिन्छौँ र एक पटक छोड्छौँ है। यो चाहिँ एउटा, तर पनि उमेर अनुसार अब यो चाहिँ अलि युवाहरूले चाहिँ त्योभन्दा बढी पनि एक सेकेन्डमा दुई पटक चाहिँ श्वास लिएर दुई पटक छोड्न पनि सक्नुहुन्छ, छिटो छिटो होइन। त्यो चाहिँ के भनेदेखि तर अलि आफू स्वस्थ पनि हुनु पर्यो, अलि निरोगी पनि हुनु पर्यो। र खास गरिकन दमको चाहिँ बिमार भएको, अनि उच्च रक्तचाप भएको, अनि त्यसपछि यो अब श्वास क्रिया गर्दाखेरि चाहिँ यो नाभिमा चाहिँ असर पर्ने, यो चाहिँ नाभि खुम्चिने तन्किने हुँदाखेरि चाहिँ पेटको भाग चाहिँ पुरै चाहिँ यो क्रिया हुने हुँदाखेरि चाहिँ अलिकति हर्निया चाहिँ भएको मित्रहरूले पनि चाहिँ अलि अलि सावधानीपूर्वक यो गर्नुपर्ने हुन्छ है। त यसको निम्ति हामीले बुझ्नुपर्ने कुरा के छ भने यो कपालभाति प्राणायाम भनेको चाहिँ श्वासको त्यस्तो प्रक्रिया हो जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मुख्य रूपमा हाम्रो चाहिँ शरीरमा भएको तनावहरू, कुण्ठाहरूलाई बाहिर चाहिँ हटाउनको निम्ति अत्यन्तै मद्दत गर्छ है। त्योभन्दा अझ बढ्ता चाहिँ यसको मुख्य रूपमा चाहिँ यसको प्रभाव चाहिँ यो हाम्रो नाभि क्षेत्र मणिपुर जुन चक्रमा चाहिँ एकदम चाहिँ यसको प्रभाव बढ्ता पर्छ, सकारात्मक प्रभाव। यो चाहिँ एकदम नाभि क्षेत्रलाई चाहिँ एकदमै सक्रिय र सन्तुलित र स्वस्थ बनाउनको निम्ति यो एउटा भूमिका रहन्छ। र सँगसँगै यो चाहिँ खास गरिकन हाम्रो तल्लो पेटका जुन समस्याहरू, के महिला के पुरुष, जस्तो महिलाको तल्लो पेटको समस्या भन्दाखेरि चाहिँ अब उहाँहरूको पाठेघरसँग सम्बन्धित चाहिँ समस्या हुनसक्छ, अब प्रजनन अब अङ्गहरूमा चाहिँ रहेको चाहिँ अब समस्याहरू हुनसक्छ होइन, जसको चाहिँ एउटा महिनावारी चाहिँ अब गडबडी हुनसक्छ, अथवा महिनावारी हुँदाखेरि चाहिँ अब त्यो समयमा नहुने, समयमा हुँदाखेरि पनि त्यो अलिक बढ्ता चाहिँ अब ब्लिडिङहरू हुने, अलिक त्यो खालको समस्याहरू हुनसक्छ नि हो। त्यसको लागि पनि चाहिँ यो विधि चाहिँ अत्यन्तै चाहिँ लाभकारी हुन्छ, लाभदायक हुन्छ। र सँगसँगै अब जस्तो अब पाइल्स हुनसक्छ, फिस्टुला हुनसक्छ, र पछि एउटा गएर चाहिँ अब त्यो के भनेदेखि पाठेघर खस्ने, र त्यसपछि अनि यो इन्द्रियबाट जस्तो पिसाब चाहिँ चुहिरहने अथवा दिशा मलद्वारबाट दिशा चुहिरहने जस्ता खालको, अथवा दिशा चाहिँ अब एकदम चाहिँ अब गर्न गाह्रो हुने, कब्जियत हुने, अथवा पेटमा अपच हुने, गोला गानो, वायु हुने, यस्तो खालको जुन समस्याहरू हुन्छ नि होइन, त्यो पनि चाहिँ यो प्राणायामबाट चाहिँ एकदमै चाहिँ नपत्याउँदो तरिकाले चाहिँ एकदमै चाहिँ यो लाभ हुन्छ है। यसको निम्ति चाहिँ यो हल हुनको निम्ति चाहिँ एउटा मद्दत पुर्याउँछ भनेदेखि यतातिर पुरुषहरूको पनि त्यस्तै ढङ्गले अब पेटको चाहिँ समस्या त अब अपच गानो, गोला गानो आदि इत्यादि, त्यो अब के त्यो पाइल्स अथवा फिस्टुला अथवा जस्तो भनौँ पेटसँग सम्बन्धित एकातिर, अर्कोतिर तपाईँको चाहिँ देखि यो यौनेन्द्रियको चाहिँ जुन पुरुषहरूलाई खास गरिकन प्रोस्टेटको जुन समस्या हुन्छ नि, जुन चाहिँ एउटा क्यान्सरको चाहिँ एकदमै ठुलो चाहिँ एउटा खतरा हुन्छ, त्यो चाहिँ अलिकति पाका चाहिँ उमेरका चाहिँ अब पुरुषहरूमा चाहिँ त्यो समस्या आउन सक्छ र त्यसले चाहिँ मान्छेहरूको चाहिँ ज्यानै लिन सक्छ। हो त्यस्तो प्रोस्टेट जस्तो समस्या, अनि त्यस्तै चाहिँ अब पाइल्स जस्तो चाहिँ समस्या, यो चाहिँ समस्या हल गर्नको निम्ति पनि यो प्राणायाम अत्यन्तै अत्यन्तै चाहिँ यो लाभकारी हुन्छ। र यसमा केही छैन, यो गर्नको निम्ति अत्यन्तै सजिलो छ। यो बालक, बच्चा, वयस्क, वृद्ध, महिला, पुरुष जो कसैले पनि गर्न सक्नुहुन्छ। त्यसको निम्ति सबभन्दा पहिले यसको निम्ति याद गर्नुपर्ने नियम के छ भनेदेखि यो हातलाई चाहिँ हामी एउटा मुद्रा बनाउँछौँ, यो अपान मुद्रा हेर्नुहोस् है, यो बिचको औँलाले यसरी चाहिँ खुम्च्याएर यसरी तिनवटा यसरी लिने र यसलाई माथि आकाशतिर फर्काएर राख्छौँ है। र चाहिँ हामी यो जीवन विज्ञानको चाहिँ विभिन्न ध्यान विधिहरूमा हामी यो प्रयोग गर्छौँ कि यो अब त्यही अनुसार मैले अब यो आज मैले यो गर्न लागिरहेको छु है। हेर्नु त, यसरी चाहिँ गर्ने, त्यसपछि यसलाई आकाशतिर फर्काएर राख्ने अनि आँखा बन्द गर्ने यसरी, अनि शरीरलाई एकदम सजिलो गरेर सिधा गरेर राख्ने, अनि मुख पनि बन्द गर्ने।
अनि मुख पनि बन्द गरेर चाहिँ पुरै अनुहार चाहिँ एकदम हँसिलो चम्किलो खुसी साथ गर्ने, के खुसी साथ गर्ने। गर्दाखेरि चाहिँ अब यो नाकमा झिङ्गा बसेको चाहिँ छ भन्ने सम्झिने र त्यो नाकमा बसेको झिङ्गालाई चाहिँ अब हात त यहाँ तल राखेर चाहिँ कसरी धप्काउने त? त्यो धपाउनको लागि चाहिँ हामी एउटै हामीसँग उपाय हुन्छ, के भन्दा नाक यसरी नाक खुम्च्याउने हो। त्यही नाक खुम्च्याउनुलाई अब हामी के गर्नुपर्छ त? यसो खुम्च्याउँदाखेरि श्वास छोडिन्छ नि, हो यही नै हो विधि। जस्तो अब म यसको चाहिँ सङ्गीत छ है, त्यो सङ्गीत लगाउँदाखेरि के गर्छ यसरी होइन, यसो गर्दाखेरि पुरै नाकबाट श्वास लिने एक एक सेकेन्ड, एक झड्का, अनि एकचोटि लिने एकचोटि छोड्ने, एकचोटि लिने एकचोटि छोड्ने, त्यो खालको त्यो विधिबाट चाहिँ हामी गर्छौँ। र त्यसो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, यो नाभि खुम्चिन्छ, आफै खुम्चिन्छ नि त, ए खुम्च्यो त। अब नाभि सँगसँगै नाभि आफै खुम्चिन्छ र तल मलद्वार र यौनेन्द्रिय पनि खुम्चिन खोज्छ, तर त्यसलाई अब आफै खुम्चिने, त्यसलाई हामीले सँगसँगै यो नाभि खुम्चिने सँगसँगै अब हामी त्यसलाई पनि चाहिँ सम्झी सम्झी त्यो मलद्वार र मूत्रद्वारलाई पनि हामी यसरी माथितिर सङ्कुचित गर्छौँ, यसरी खुम्च्याउँछौँ। यसो गर्दाखेरि चाहिँ अनि अब त्यो पेटको चाहिँ समस्याहरू चाहिँ पुरा हल भएर एकदम हामीलाई चाहिँ एकदम स्वस्थ बनाउनुको निम्ति यो विधिले अत्यन्तै अत्यन्तै हामीलाई चाहिँ मद्दत गर्छ। र त्यसको निम्ति म अब एउटा चाहिँ सङ्गीत लगाउँछु है, त्यही चाहिँ सङ्गीत सङ्गको त्यो लय अनुसार हामी त्यसलाई चाहिँ गरौँ। यो शरीर अरू भाग चाहिँ नहल्लियोस् है, यस्तो यस्तो चाहिँ नहोस् ल, खालि यो नाभि मात्रै खुम्चिन्छ, नाभि र तल मलद्वार मात्रै, आँखा बन्द।
मौन साधना गर्नेछु र त्यसको निम्ति सबभन्दा पहिले मेरो आफ्नो हातको मुद्रालाई म यसरी ज्ञान मुद्रामा राख्नेछु। र अब म टाइमर लगाएर 15 मिनटको यो समय म पुरै।
यहाँहरूको दिन शुभ रहोस्, सुस्वास्थ्य रहोस्। आजलाई यति नै।